रिसानी माफ।
हँ? म आफ्नै घरमा सुत्ने मान्छे यहाँ कसरी आयो?
ओए गोरु, ओए
कसलाई
ए सुन, तैँले मलाई यहाँ कसरी ल्याइस् भन् त? कसरी ल्याइस् तैँले मलाई यहाँ?
कसले ल्यायो ल? अबे
गोरुले मलाई बेहोस हुने औषधि खुवाएर यहाँ ल्याएको होला छैन? तैँले मलाई बेहोस पारेर इज्जत लुटी छैन?
तिन दिन झुर्न आउने म तेरो काहीँ नपाएर इज्जत लुट्छु? म त नारीको इज्जत गर्ने मान्छे हो। हेर जे पाए त्यही बोल्दा तेरो मुखमा किरा स्याउ स्याउ परेर मर्छस् नि त। लु तेरो मैले इज्जतै लुट्ने भएदेखि तैँले यहाँ बाहिर राख्थेँ म, लगेर भित्र लगेर इज्जत लुटेँ नि तेरो। मैले इज्जत लुटेको होइन, मैले इज्जत लुटे होइन। यदि तँलाई विश्वास लाग्दैन भनेदेखि नि त्यो मलाई प्रमाण नष्ट गर्न आउँदैन। हेर्नु चाहिँ तैँले त्यो डिएनए टेस्ट पनि गर्न सक्छस्।
म यहाँ कसरी आएँ?
ए भगवान्,
म मेरो घरमा सुतेको मान्छे तैँले यहाँ मलाई कसरी ल्याइस्?
कसरी आई भन्दिनँ यार, यसले मलाई गाह्रो पर्छ। ए उजेली, मलाई यो केही पनि थाहा छैन, नत्र म भनिदिन्थेँ कि त्यो बरु यही एउटा कुरा। ए उजेली यहाँ सुन त, बरु तँलाई म एउटा सल्लाह सुझाव के दिन्छु भने तेरो निन्द्रामा हिँड्ने बानी छ जस्तो छ है, त बरु त्यो डक्टरकोमा गएर चेकअप गर उजेली, प्लिज। ए उजेली।
बाबु तिखे तिखे बाबु, बाबु अझै सुतिरहेछ। बाबु उठ, बाबु उठ। लौ न उठ्दै उठ्दैन त। लौ न कति चिसो भएको मेरो बाबु, जिउ सारा शीतन्न छ। बाबु मेरो बाबु लौ न नि, बाबु लौ न नि, खुट्टा पनि हिउँ भइसकेछ मेरो बाबु। ए चिसो तैँले यो के गरे? ए चिसो तैँले मेरो लाउ लाउ खाउ खाउ भन्ने छोरोलाई चटक्क चुकेर लगे चन्दन घसेर। ए चिसो तँलाई पनि चोरको घाम लागेर तेरो छोरो पनि यसै गरी मरोस्, अनि तैँले पनि मरोस्, हेर्नु पऱ्यो चन्दन घसेर।